ह्याप्पी न्यु इयर है। आज चाहिँ हामी यसो आज सपरिवार टुर कुलेखानी ट्रिपमा जाँदैछौँ है। हजुरहरू सबैको नयाँ वर्ष चाहिँ सुखद रहोस् होइन। हामी मम्मी पनि जाँदै हुन्छ आज, हामी मम्मी पनि जोइन गर्दै हुन्छ। हाम्रो सासु मम्मी, मम्मीलाई कस्तो अनुभूति भइरहेछ? ल हाँसिरहनु भयो। ल हाम्रो श्रीमानज्यू र छोरीहरू पछाडि हुन्छ। बाई। साथीहरू यस्तो छ मेरो पारा चाहिँ हिँड्ने बेला भएपछि अब यो बल्ल यहाँ नेल पलिस दल्न लागेको छु है। यो मेरो जस्तो चाहिँ कतिजनाको हुन्छ यो? जब हिँड्ने बेला भयो अनि बल्ल हतार हुन्छ मलाई, अरू बेला हतार हुँदैन। हेर्नुहोस् ल दक्षिणकाल जाने बाटो पनि आयो है। अब चाहिँ हामी यो बाटो छोडेर अगाडितिर जान्छौँ कुलेखानीतिर। दिन पनि राम्रो छ, घाम लागेको, उज्यालो, रमाइलो, कस्तो राम्रो भ्यू छ कि बाहिर कस्तो रमाइलो भाइब्स आउँछ कि मलाई त। कस्तो राम्रो बाटो के है, कस्तो राम्रो के बाटोमा। कोइरालाको रुख है, अचम्मको नि ठाउँ छ कोइराला। आज नयाँ वर्षको दिन यहाँ
होइन, रमाइलो पनि हुन्छ त्यो त्यति बेला हो। आए पनि पहिला।
के भएन
ल ल ल ल ल ल ल, हो यस्तो पिङ खेले हो, म के दोहोरी पिङ कस्तो खेल्ने के त।
स्याउली बजार आएछ है। अब यहाँ चाहिँ लाली गुराँसहरू पनि छ, यी टक्क लाली गुराँसहरू पनि फुलिरहेछ है लाली गुराँस। यहाँ पनि कलङ्की रहेछ है साथीहरू।
तल जाने कि हामी
यहाँ यो चितलाङ जाने बाटोमा पनि रहेछ कलङ्की भन्ने ठाउँ।
अलि धेरै तल
यो चाहिँ हाम्रो ल जिपलाइन गर्ने ठाउँ रहेछ यहाँबाट चाहिँ है। वा यो चाहिँ हाम्रो नेपालको ओसन हो है, हाम्रो नेपालको बिच हो यो चाहिँ। दामी छ वा। अब बोटिङ गर्नुपर्छ अहिले साथीभाइहरू। यो पनि नेपालको झन् होइन। यता चाहिँ बाटो ध्वस्तै रहेछ, हेर न गाडी पुरै ओह्रालोमा
गाडी चलाउने मान्छेलाई पनि लाजै हुन्छ।
किन लाज हुनु बाटो
ब्रेक लगाएर आइरहेछ, माथि माथि जङ्गल।
रहेछ।
अस्ति हामी यही बाटोबाट भेडा फार्म गएको जस्तो लाग्यो, यस्तै माथि माथि सल्लाहगाडीको बोट हुँदै। मार्खु बजारमा कता खाना खानु त अब? मार्खु अलि माथि देखाएको छ है, टन्नै भिड छ यहाँ मार्खुमा त आज। यस्तो छ है भाइब्स चाहिँ रमाइलो, न्यु इयर भाइब्स। अब चाहिँ हामी खाना खान्छौँ है। अब यहाँबाट बोटिङ गर्ने ठाउँ आयो, अब यहाँबाट बोटिङ गर्नुपर्छ। मत्स्य विकास केन्द्र रे यहाँ चाहिँ।
मान्छे बस्ने थियो तल, त्यो ड्याम मतलब खोलिनुभन्दा माथि त थियो त मान्छे बस्ने पछि के के भएर पुरी कति रमाइलो आहा।
ल ल पानी चाहिँ जे होस् छ है। ल साथीहरू नयाँ वर्षमा चहलपहल छ, चहलपहल यहाँ मार्खुमा चहलपहल। मम्मी कस्तो लागिरह हजुरलाई यहाँ मार्खुमा?
रमाइलो ला आहा मलाई त हजुर।
म त्यहाँ अगाडिकोमा म त्यो अगाडिको बिचमा बस्छु है।
अब बोट चढ्नुपर्छ है।
मैले
ल कान्छी पनि आज फर्स्ट टाइम आएको होइन यहाँ। कान्छी कस्तो लागिरह तिमीलाई?
कान्छी नि हो, फर्स्ट टाइमै होला।
कान्छी आस्नालाई कस्तो लागिरह?
अन्त नि
बोट चढ्ने नि अब नयाँ एक्सपिरियन्स होइन। म त चढेँ अस्ति नै, सेकेन्ड टाइम हो मेरो चाहिँ। एकदम आज हट एन्ड ह्यापनिङ भइरहेछ यहाँ मार्खुमा चाहिँ। हजुरहरू कस्तो हुँदैछ न्यु इयर सेलिब्रेसन? ल है अब हामी यहाँ बल्ल बल्ल पायौँ टिकट पनि, आज यति प्याक रहेछ होइन। अब मोहिनी झर्नासम्मै भए पनि जानु पऱ्यो भनेर 45 मिनट चाहिँ हिँड्नुपर्छ झर्नामा, बरु नजाउँला। अब बोटिङ त गर्नै पऱ्यो नि आइसकेपछि होइन मम्मी? जे पर मम्मीले लाइफ ज्याकेट लाउँदै हुनुहुन्छ होइन, यहाँ नानीहरूले पनि लाउँदैछन्।
कस्तो फिल आइरहेको।
अब चढ्नु त पऱ्यो इलेक्ट्रिक बोट, त्यो जहाँबाट त्यो काठको बोट त के चढ्नु, त्यो त पोखरामै चढिरह जस्तो बोट त होइन। त्यही भएर एकछिन कुरेर भयो भने हामी चाहिँ त्यसमै चढ्ने हो। खै साथीहरूले म त यहाँ न्यु इयरको दिन इन्द्र सरोवर तालमा छु। यहाँ बल्ल बल्ल टिकट पाएँ होइन। अब बिचतिरको पाएँ भने त इलेक्ट्रिक बोट त एकदम आज सर्टेज रहेछ। अब मोहिनी झर्नासम्मको लिएको छु, 2-3 घन्टा भएर कुरेर भयो भने चढ्नु त पऱ्यो नि होइन। बल्ल बल्ल आइसकेपछि काठको बोट त के चढ्नु त, रमाइलो भइरहेछ यहाँ।
त खोज्छु यार, म त कस्तो
मेरो छोरीले पनि सिट बेल्ट के अरे सिट बेल्ट रे के भन्छ यसलाई, लाइफ ज्याकेट लगाइसक्यो होइन, सिट बेल्ट रे।
लाइफ ज्याकेट। मैले खोल्दै मलाई गरी भयो।
बोटिङ गर्दै हुन्छ उहाँहरू चाहिँ स्लो मोसनमा होइन, हामी चाहिँ फास्ट मोसनवालामा जान लाग्यौँ इलेक्ट्रिक बोटमा। यहाँ टोलीहरू यहाँ हुनुहुन्छ, मम्मी यहाँ हुन्छ। अब यहाँ बोट चढ्ने पालो त बल्ल बल्ल आयो, यहाँ एकछिन वेट गर्छ।
म र मम्मी लास्टमा आएँ।
साथीभाइहरू के हुँदैछ यहाँ रमाइलो, ल एकदम रमाइलो भइरहेछ यहाँ इन्द्र सरोवर तालमा न्यु इयरको दिन। सबैजनालाई happy new year, happy new year. रमाइलो भइरहेछ मम्मी, रमाइलो भइरहेछ। आफ्ना कस्तो भइरहेछ?
मम्मी रमाइलो भयो नि हजुरलाई यस्तो बोट चढ्नु भएको थियो कि थिएन पहिला?
म त यस्तो चढाएको छ म उहाँ कहाँ जाँदा भने देवघाट जाँदाखेरि चाहिँ चढाएको थिएँ ल।
अँ है रमाइलो हुन्छ है यस्तोमा नि, हो नि।
अँ यस्तो कति रमाइलो हुन्छ। अँ त
ल साथीभाइहरू रमाइलो भयो नि,
आइसा त पुरै कोल्टे पऱ्यो कि यसरी।
हामी उसमा जाँदा पनि 18 जना चढ्यो हो त। हामी पनि उसमा त्यो बिङ्गे ताला कि फेवातालमा हो त्यो पारी मन्दिर भएको के, त्यहाँ जाँदाखेरि चाहिँ हामी 18 जना चढ्यो होला।
हो है। घुमाउँदा चाहिँ अझै रमाइलो हुने कि है छालमा। ए म चाहिँ यो सेकेन्ड टाइम हो है।
अँ हो, म चाहिँ चढाएको थिएँ।
ल उता मोटर बोटिङ सुटिङ गरेर पनि आइयो है। अब यहाँ भेडा फार्म जाने भनेको बाटो कुन चाहिँ हो भेडा फार्मको फेरि यही जस्तो लाग्छ।
त्यो मोरो नि कस्तो दामी रहेछ बाटो अलिक।
ल यहाँ भेडा फार्ममा चाहिँ रमाइलो छ आज पुरै पिकनिकहरू है, रमाइलो छ भेडा फार्ममा। ल कति रमाइलो हो, साँच्चै रमाइलो भएको छ आज। भेडा फार्मको हावा पनि खाइयो है, तर भेडा चाहिँ हामीले देखिएन भेडा फार्ममा होइन। के कसो कान्छी,
ओ मम्मी
कस्तो लाग्यो तिमीहरूलाई भेडा फार्म?
एकदम राम्रो।
राम्रो लाग्यो?
त्योभन्दा नि मलाई त बोटमा चढेको मजा आयो, हात पुरै चिसो भएको थियो।
बोटिङ गर्दा त मजा भइहाल्छ नि होइन।
आइस फेरि हाम्रो खिच्दै
पुरानो पुरानो घरहरू के, पुरानो पुरानो डिजाइनको घरहरू
ए अहिले
है, राजाको बेलाको घरहरू जस्तो लाग्यो म त, पुरानो पुरानो राजाको बेलाको घरहरू जस्तो सबै यहाँ चाहिँ त्यस्तै घर रहेछ चितलाङमा चाहिँ। के खाँदै थियौ तिमी?
रसभरी।
रसभरी?
हजुर के आज खाइनुहुन्छ?
म चाहिँ काला जामुन खाँदैछु साथी।
अनि बाबाले नि काला जामुन खाइसक्छु, दिदीले रसभरी खायो,
यस्तो गुलियो खान पर्ने अनि मोटायो भने।
आमाले।